नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ र उहाँको नेक्स्ट एक्सन तपाईलाई लिएर के हुनेवाला छ भनेर जान्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस्। रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड let's see उहाँले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ। Ace of Swords. Okay, so I truly feel कि तपाईको पर्सन एउटा क्लियर कन्भर्सेसन चाहनुहुन्छ तपाईसँग, अनेस्ट हुन चाहनुहुन्छ, ट्रुथफुल हुन चाहनुहुन्छ। अलिकति तपाईको रियाक्सन सोचेर चाहिँ डराइराख्नु भएको छ। तपाईले रिजेक्ट गर्ला कि, तपाईले उहाँलाई इग्नोर गर्ला कि। उहाँलाई थाहा छ तपाई एकदमै ब्लन्ट हुनुहुन्छ, एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्छ एन्ड तपाईले के भन्नुहुन्छ त्यो सोची सोची चाहिँ तपाईको पर्सनलाई अलिकति चिन्ता लागिरहेको छ। तपाईको पर्सनलाई चाहिँ तपाईले उहाँलाई बिलिभ गर्नु हुँदैन, तपाईले उहाँलाई झुटो भन्नुहुन्छ जस्तो फिल भइरहेको छ एन्ड तपाईको रिजेक्सन या त तपाईको रियाक्सन सोची सोची चाहिँ तपाईको पर्सनलाई एकदमै धेरै डर लागिरहेको छ। एन्ड तपाईको पर्सनलाई यो पनि थाहा छ कि अब उहाँ अनेस्टीको साथ नै आउनुपर्छ या त उहाँ करेक्ट इन्टेन्सन्सको साथ नै आउनुपर्छ, किनभने केही पनि कम तपाईले एक्सेप्ट गर्नु हुँदैन। ओके, तपाईको पर्सनलाई थाहा छ कि उहाँले करेक्ट वेमा नै तपाईलाई अप्रोच गर्नुपर्छ, किनभने कुनै पनि गेम्स एन्टरटेन गर्नको लागि तपाई अहिले चाहिँ रेडी हुनु हुँदैन। King of Cups. Okay, एकदमै इमोसनल फिल गरिराख्नु भएको छ एन्ड मेबी तपाईँको पर्सन अलिकति आफ्नो फिलिङ्सहरूलाई एक्सप्रेस गर्न चाहिँ राम्रो हुनु हुँदैन, फिलिङ्स पनि अलिकति लुकाइराख्नु भएको छ, फिलिङ्सलाई लिएर उहाँले खासै क्ल्यारिटी दिनुभएको छैन। मेबी पास्टमा पनि तपाईँको पर्सनले खुलेर आफ्नो फिलिङ्सहरू, आफ्नो कन्सर्न्सहरू तपाईँलाई एक्सप्रेस गर्नुभएको छैन। सो फिलिङ्स एक्सप्रेस गर्न चाहिँ उहाँलाई अलिकति गाह्रो लाग्छ एन्ड आफ्नो फिलिङ्स एक्सप्रेस गर्नबाट चाहिँ उहाँ अलिकति स्ट्रगल गरिराख्नु भएको छ। Justice. So it does feel कि तपाईँको पर्सन यो कनेक्सनलाई जस्टिस दिन चाहनुहुन्छ, कनेक्सनलाई फेयर चान्स दिन चाहनुहुन्छ एन्ड तपाईँको पर्सनले लेसन्स पनि लर्न गर्नुभएको छ। तपाईँहरू दुवैजना अपार्ट हुँदाखेरि उहाँले लेसन्सहरू लर्न गर्नुभएको छ, उहाँले आफ्नो कर्म फेस गर्नुभएको छ। So with the Emperor again, अहिले पनि तपाईँको पर्सनले चाहिँ केही पनि खासै देखाइराख्नु भएको छैन उहाँको इन्टेन्सन, उहाँको फिलिङ्स तपाईँलाई लिएर अलिकति क्लोज्ड अफ हुनुहुन्छ, अलिकति प्र्याक्टिकली पनि सोचिराख्नु भएको छ। तर तपाईँको पर्सन एकदमै कन्फिडेन्ट फिल गरिराख्नु भएको छ आफ्नो फिलिङ्सलाई लिएर, तपाईँहरूको कनेक्सनलाई लिएर एन्ड अलिकति ओभर कन्फिडेन्स पनि भनौँ कि के भनौँ, तर तपाईँको पर्सनलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले करेक्टली एक्सन लिनुभयो भने तपाईँहरूको कनेक्सन फेरि ठिक चाहिँ हुन्छ, तपाईँहरूको कनेक्सन वर्कआउट चाहिँ गर्छ भन्ने भरोसा चाहिँ उहाँलाई आफूमा पनि छ, तपाईँको कनेक्सनमा पनि छ। So with the Moon and Three of Swords, Judgment. So again है, तपाईँको पर्सनले आफ्नो कर्म यहाँ फेस गर्नुभएको छ। It does feel कि पास्टमा तपाईँको पर्सनले तपाईँलाई थर्ड पार्टी सिचुएसनमा राख्नुभएको थियो। Now third party can be anything, friends हुनसक्छ, फ्यामिली हुनसक्छ, करियर हुनसक्छ, अर्को पर्सन हुनसक्छ। एन्ड तपाईँको पर्सनलाई चाहिँ तपाईँले उहाँलाई एकदमै धेरै जज गरिराख्नु भएको छ, एकदमै धेरै मिसअन्डरस्ट्यान्ड गरिराख्नु भएको छ जस्तो लागिरहेको छ। एन्ड अहिले चाहिँ तपाईँको पर्सनले पनि तपाईँलाई एकदमै धेरै जज गरिराख्नु भएको छ। तपाईँको पर्सनलाई चाहिँ सायद तपाईँले केही कुरा उहाँबाट लुकाइराख्नु भएको छ, सायद तपाईँले उहाँलाई धोका दिइराख्नु भएको छ, तपाईँको लाइफमा कोही आइसक्यो कि, त्यो थट्सहरू एकदमै धेरै आइराखेको छ तपाईँको पर्सनको मनमा। सो स्याड हुनुहुन्छ एन्ड जे पनि सिचुएसन तपाईँहरूको बिचमा चलिरहेको छ त्यो सिचुएसनलाई देखेर तपाईँको पर्सन आफै पनि एकदमै अपसेट हुनुहुन्छ, उहाँ ह्याप्पी हुनु हुँदैन तपाईँ बिना। अहिले चाहिँ डिसिजन लिने फेजमा उहाँ हुनुहुन्छ, जहाँ चाहिँ उहाँ करेक्ट डिसिजन लिएर तपाईँलाई अप्रोच गर्न चाहनुहुन्छ। Seven of Swords, Page of Pentacles. So अलिकति स्निकी बिहेभियर छ उहाँको, जहाँ चाहिँ उहाँले या त तपाईँलाई फेक प्रोफाइलबाट स्टक गरिराख्नु भएको छ, तपाईँको फोटोजहरू हेरिराख्नु भएको छ। सो तपाईँको लाइफमा के चलिरहेको छ त्यो जान्न खोजिराख्नु भएको छ एक्सन लिनुभन्दा अगाडि, किनभने डाइरेक्ट रिजेक्सन उहाँ फेस गर्न चाहनु हुँदैन। सो it does feel कि तपाईँको पर्सनले तपाईँलाई टेक्स्ट कल छिटै गर्नुहुन्छ, बट गरे पनि एकैचोटि आफ्नो फिलिङ्सहरू चाहिँ एक्सप्रेस गर्नु हुँदैन। खालि वाटरलाई टेस्ट गर्नको लागि उहाँ आइराख्नु भएको छ। ओके, तपाईँको रियाक्सन चेक गर्नको लागि उहाँले क्याजुअल कुनै टेक्स्ट या मेसेज या त कलमा उहाँले तपाईँलाई क्याजुअली या त भेट्न बोलाउन सक्नुहुन्छ, या त हाई हेलो उहाँले गर्न सक्नुहुन्छ। Five of Pentacles. So एकदमै left out in the cold, एकदमै अब्यान्डन्ड फिल गरिराख्नु भएको छ। तपाईँको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँले मतलब गरिराख्नु भएको छैन, तपाईँले चाहिँ उहाँलाई अब्यान्डन गरिराख्नु भएको छ, तपाईँले चाहिँ गिभ अप गरिराख्नु भएको छ। Eight of wands. So एकदमै तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँको भोइस उहाँ सुन्न चाहनुहुन्छ। सो छिटै एक्सन लिन सक्नुहुन्छ तपाईँको पर्सनले, छिटै नै तपाईँलाई उहाँले टेक्स्ट कल गर्न सक्नुहुन्छ। यहाँ कम्युनिकेसनको एनर्जी देखाइरहेको छ। एन्ड यो कम्युनिकेसन गर्ने निड उहाँले किन पनि फिल गरिराख्नु भएको छ भन्दाखेरि तपाईँको पर्सनलाई चाहिँ तपाईँ मुभ अन भइराख्नु भएको छ, तपाईँले let go गरिराख्नु भएको छ। उहाँको जुन ग्रिप थियो तपाईँको इमोसन्समाथि त्यो उहाँले लुज गरिराखेको जस्तो चाहिँ उहाँलाई फिल भइराखेको छ। सो त्यस कारणले गर्दाखेरि पनि तपाईँको पर्सन तपाईँलाई छिटै नै कन्ट्याक्ट गर्न चाहनुहुन्छ। सो मेबी तपाईँहरूले एक्चुली गिभ अप गरिराख्नु भएको छ, या त गिभ अप गर्नेको बारेमा सोचिराख्नु भएको छ, मुभ अन गर्नेको बारेमा सोचिराख्नु भएको छ। Now let's see तपाईँको पर्सनको इन्टेन्सन्स के छ तपाईँलाई लिएर। ओके, let's see तपाईँको पर्सनको इन्टेन्सन्स के छ तपाईँलाई लिएर। The Sun, Nine of Pentacles, the Hermit, bottom of the deck छ Empress. Okay, so talking about तपाईँको पर्सनको इन्टेन्सन चाहिँ जेन्युनली भन्दाखेरि तपाईँको पर्सन तपाईँसँग फ्यामिली क्रिएट गर्न चाहनुहुन्छ, या त मेबी बिजनेसमा काम गर्न चाहनुहुन्छ, पार्टनरसिप चाहनुहुन्छ। बट यहाँ मेन एनर्जी चाहिँ तपाईँको पर्सनको के चाहना छ भन्दाखेरि उहाँ तपाईँसँग फ्यामिली क्रिएट गर्न चाहनुहुन्छ। एन्ड पहिला जति लभिङ, जति काइन्ड, जति ट्रस्ट तपाईँले उहाँलाई गर्नुहुन्थ्यो त्यही एनर्जी उहाँ तपाईँबाट चाहनुहुन्छ अब, किनभने तपाईँको पर्सनलाई चाहिँ तपाईँ धेरै चेन्ज भइसक्नुभयो, अब सायद तपाईँलाई उहाँको जरुरत छैन, या त पहिला जति तपाईँले मतलब गर्नुहुन्थ्यो त्यति तपाईँले अब मतलब गर्नु हुँदैन जस्तो लागिरहेको छ। सो जुन केयर, जुन माया, जुन ट्रस्ट तपाईँले तपाईँको पर्सनलाई दिनुभएको थियो त्यही माया, त्यही केयर, त्यही ट्रस्ट तपाईँको पर्सन तपाईँबाट चाहनुहुन्छ। एन्ड अगेन मेन कुरा भनेको तपाईँको पर्सन तपाईँसँग फ्यामिली क्रिएट गर्न चाहनुहुन्छ। Now let's see तपाईँको पर्सनको next action. Okay, let's see तपाईँको पर्सनको नेक्स्ट एक्सन। ओ my God, यहाँ एम्प्रेस आइरहेको छ। एम्प्रेस यहाँ दुईचोटि आइरहेको छ।
Empress, Empress. So तपाईँहरू एकदमै धेरै पावरफुल हुनुहुन्छ यो कनेक्सनमा। Okay, and it does feel कि तपाईँहरू अहिले आफ्नो पावरमा स्टेप इन गरिराख्नु भएको छ। Page of Cups. So like I said, तपाईँको पर्सनले तपाईँलाई टेक्स्ट वा कल गर्नुहुन्छ। अगेन है, एकैचोटि आफ्नो फिलिङ्स उहाँले एक्सप्रेस गर्नु हुँदैन, एकैचोटि कमिटमेन्ट दिनु हुँदैन। पहिला क्याजुअली टेक्स्ट वा कल गर्नुहुन्छ, क्याजुअली मेसेज गर्नुहुन्छ तपाईँलाई, एस अफ पेन्टिकल्स। तर उहाँको इन्टेन्सन चाहिँ तपाईँलाई लङ टर्म कमिटमेन्ट दिने नै हो। एट अफ सोर्ड्स। सो अलिकति हेजिटेट गरिराख्नु भएको छ एक्सन लिनको लागि, किनभने अगेन तपाईँले एक्सेप्ट गर्ला कि नगर्ला, कुराहरू फेरि ठिक होला कि नहोला, त्यो डर उहाँको मनमा डेफिनेटली छ। बट त्यो डर, त्यो ओभर थिङ्किङलाई ओभरकम गरेर, त्यसमा वर्क गरेर तपाईँको पर्सनले एक्सन लिनुहुन्छ। सो अहिले तपाईँले केही पनि देखिराख्नु भएको छैन, केही पनि क्ल्यारिटी पाइराख्नु भएको छैन भने तपाईँले छिटै नै क्ल्यारिटी पाउनुहुन्छ। सो अहिले चाहिँ प्लिज डिस्ट्र्याक्टेड नहुनुहोस् एन्ड आफूमा फोकस गर्दै जानुहोस्। Continue focusing on yourself, your work, your finances, किनभने तपाईँको पर्सनले छिटै नै एक्सन लिनुहुन्छ। एन्ड जब एक्सन लिनुहुन्छ तब उहाँलाई ब्लाइन्डली ट्रस्ट नगर्नुहोस्, उहाँलाई एफर्ट्स हाल्न दिनुहोस्, उहाँलाई तपाईँलाई विन गर्न दिनुहोस् एन्ड उहाँ चेन्ज हुनुभयो, उहाँ सिरियस हुनुहुन्छ भनेर उहाँलाई प्रुभ गर्न पनि दिनुहोस्, उहाँलाई एफर्ट्स हाल्न पनि दिनुहोस्, किनभने उहाँले एफर्ट्सहरू हाल्नुहुन्छ। Okay, so now talking about prominent zodiac signs. Okay, so zodiac signs यहाँ प्रोमिनेन्ट चाहिँ के के देखिरहेको छु भन्दाखेरि Scorpio, Libra, Pisces, Cancer, Aquarius, Taurus, Gemini, Leo, Virgo, so and Sagittarius. So यो जोडियाक साइन्सहरू चाहिँ मैले प्रमिनेन्ट देखिरहेको छु। Now I really hope तपाईँले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.